राज संस्था भनेको महाराधिराज सरकारले 47 सालको संविधानै टेकी बक्सेर 5 बुँदे सहमति गरी बक्सेर संसद पुनर्स्थापना गरेका हुन् के। 82 सिट माओवादीले पनि त्यसैमा संसदीय राजनीतिमा प्रचण्डहरूले खाएका हुन् भने लाज लाग्दैन। अनि यो चाहिँ जसले जसले राज संस्था भन्छ, यी त डाका हुने गणतन्त्रवादी हुने यिनले भन्छ नि त राज संस्था, यी डाका हुन् त, यिनी पनि त गणतन्त्रमा खाइरहेछन् नि, यिनीहरूले पनि गणतन्त्रको डकार काटेको भएर राज संस्था भन्छ। जस्तो केपीले भन्छ, जस्तो प्रचण्डले भन्छ, जस्तो सीके राउतले भन्ला, जस्तो उपेन्द्रले राज संस्था भन्ला, उनले भन्नु स्वाभाविक, उनीहरू गणतन्त्रवादी हो। यी चाहिँ नदेखिने गणतन्त्रवादी छ नि लुकेका, यिनले पनि राज संस्था भन्नु भने गणतन्त्रवादी भएर भनेका हुन् के। राजतन्त्र ल्याउने हो, जहाँ राजाले छोडेका थिए त्यही ठाउँमा ल्याउने हो के। राज परिवारको कुनै एउटा मेम्बरले चाहिँ गोप्य रूपमा नेतृत्व लिनुपर्छ, अनि मात्र देशैभरिका 2.75 करोड नेपाली जनता समेटिन्छौँ, हो कि होइन? पार्टीको नेतृत्वमा हामी समेटिँदैनौँ। हामी पार्टीको अध्यक्ष अथवा पार्टीको चाहिँ झोलेको एउटा मेम्बरको साधारण केन्द्रीय सदस्यको नेतृत्वमा जनता समेटिन्छ। काङ्ग्रेस आउँछ, एमाले आउँछ, माओवादी आउँछ, तराईवादी आउँछ, आउँदैन। राष्ट्रिय झन्डा हुनु पर्यो, व्यक्ति स्वतन्त्र हुनु पर्यो भनेको अर्थ गोप्य रूपमा फ्यामिलीले कुनैले नेतृत्व गरिदिनुपर्छ र बाहिर देखिने रूपमा एउटा निष्कलङ्क व्यक्ति के अहिलेसम्म कुनै किलिम नलाग्यो भ्रष्टाचार, गणतन्त्रको, लोकतन्त्रको, प्रजातन्त्रको, के अरे यो पञ्चतन्त्रको चाहिँ कुनै चाहिँ तलब भत्ता नखाएको स्वतन्त्र व्यक्ति सडकमा हुनु, चुनाव नलडेको व्यक्तिको नेतृत्वमा सडकमा चाहिँ आन्दोलन हुनुपर्छ के, हो कि होइन? त्यसपछि सबै आउँछ, त्यसमा पार्टीका मान्छे पनि आउँछन् क्या। पार्टीभन्दा राष्ट्रिय झन्डा ठुलो हो नि, पार्टीको अध्यक्ष पनि त राष्ट्रिय झन्डा मुनि बस्नु पर्यो नि, र स्वतन्त्र व्यक्तिको नेतृत्वमा आउन बाध्य हुनुपर्छ र कुनै पार्टीको व्यक्तिको नेतृत्वमा कुनै पार्टीका मान्छे आउँदैन। त्यस कारणले यो आन्दोलन तुइएको हो के भाइ। अहिले आन्दोलन तुइनुको मेन कारण यही हो। नेतृत्वकर्ता यी आएका यति आम नेपाली जनता बन्छ, राजा ल्याउने नेतृत्व भाइहरूले गर्छ, हो कि होइन? अब युवाले गर्छ राजा ल्याउने नेतृत्व। जो नेतृत्वकर्ता भएर अगुवा भएको थियो नि, यसको जिम्मेवार जनताको जुन भावनालाई कुल्चिने प्रयास भयो, यसको जिम्मेवार त्यही नेतृत्व लिन्छ के। जनता लिन्छ, हामीले लिन्छौँ, हामी लिँदैन है। अब हामीले नेतृत्व गर्छौँ, हो कि होइन भाइहरू बहिनी? अब नेपाली जनताले नेतृत्व गर्छ, जो स्वतन्त्र छ र नागरिक समाजले गर्छ, किनकि राष्ट्रिय झन्डा लिएर गर्छ। पार्टीको झन्डाले देश जोगिँदैन। पार्टीको झन्डाले जोगिनु भए काङ्ग्रेसले जोगाउँथ्यो, एमाले जोगाउँथ्यो, माओवादीले जोगाउँथ्यो, खाउबालले जोगाउँथ्यो, रासोपाले जोगाउँथ्यो। उनीहरू त पेट भर्नका लागि, आफ्नो श्रीमतीकालाई राम्रो साडी लाउनका लागि नेता भएका हुन् के, आफ्ना छोरालाई विदेश पठाउनका लागि नेता भएका हुन्, नेपाली जनताको लागि होइन। यस कारणले अब नेपाली जनताले नेतृत्व गर्छ र जसले झुटा लान्छना लाएका छन्, लाउने प्रयास गरेका छन् जनतालाई, त्यसलाई जनताले नै खेद्छ है साथी, अब जनताले खेद्छ। मैले कमी कमजोरी नेपाली जनताले देखेको र मैले देखेको कमी कमजोरी भनेको वैशाखभित्रै नारायणहिटीमा महाराधिराज सरकारलाई श्रीपेच लगाइसक्नु पर्ने थियो के। जेठ 15 गते जुन षड्यन्त्र र घुसपैठ भयो, त्यहाँको चाहिँ स्याल, कुनै स्यालहरू पनि नेतृत्व लिन तम्सिए। यस कारणले जुन यो माहौल उथलियो र जेठ चैत 15 अनि जेठ 15 गतेको पनि त्यही घटना दोहोऱ्यो के। मरेका स्यालहरूले नेतृत्व लिएर जनताको भावनालाई कुल्चिने प्रयास भयो। यसलाई खबरदारी जनताले गरेको छ। आम नेपाली जनताले, स्वदेश विदेशमा रहने नेपाली जनताले खबरदारी किन गर्यो भने आज हामी निर्मल निवासमा लाइन लाग्ने होइन, होइन, आज हामी चाहिँ नारायणहिटीमा लाइन लागेर महाराधिराज सरकारलाई फुलको गुच्छा दिन्थ्यौँ के। यो चाहिँ नेतृत्वकर्ताको गल्तीले गर्दा आज जनता यो निर्मल निवासमा आउनु पर्ने बाध्यता भयो र केही समय पछाडि नै हामी नारायणहिटीमा फेरि राजालाई देख्छौँ, नेपाली जनता ल्याउँछौँ, यो चाहिँ पक्का हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विदेश स्वदेशमा रहने नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, नेपाली जनताको जो 200 100% राजालाई नारायणहिटीमा ल्याउने भावना छ नि, चाहना छ नि, नेपालको राष्ट्रिय झन्डा जोगाउने चाहना छ नि, यो मरेको छैन, हामी मर्न दिँदैनौँ। मार्न खोज्ने स्यालहरूलाई एक एक जनताले कारबाही गर्छ। अब स्यालहरूलाई कारबाही गर्छ, जसले जनताको भावनालाई मिच्न खोजेको छ, कुल्चिन खोजेको छ, यस्तो स्याललाई घर घरमा कारबाही गर्न हामी तयार छौँ। र अब नेपाली जनताको तागतमा भनौँ राष्ट्रवादी नागरिक समाजको अगुवाईमा र सबै राष्ट्रिय झन्डा मुनि नेपाली जनता काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी, रासोपावादी, स्वास्नीवादी, छोरावादी, भनौँ न भतिजावादी, ज्वाइँवादी पार्टी जति भए पनि मैले नाम लिन चाहिँ सकिनँ, सबै भित्रका देशभक्तहरूलाई हामी ल्याउँछौँ, आन्दोलनमा ल्याउँछौँ। त्यो आन्दोलन महाराधिराज सरकारलाई नारायणहिटीमा ल्याउनेछ। म यति भनौँ, मैले अघि नै भने चैत 15मा पनि केही मरेका स्यालहरूको अगुवाई, जनताले भनेका केही ठग पनि भए अगुवाई गर्ने, केही मरेका स्यालको नेतृत्व भएर आन्दोलन तुइयो। र दुर्गा प्रसाईका म जुन समर्थक छन् जनता भनौँ, उहाँहरूलाई भनेको भन्छु, राजनीतिमा अनेक कुरा हुन्छ होइन, कहिलेकाहीँ हामी विश्वास गर्दा कहिलेकाहीँ डाकाको फेला पनि परिन्छ होइन, चोरको फेला, बाटो हिँड्दा चोरको फेला पनि परिन्छ नि। हामी राम्रो साधु छौँ, यस कारणले तपाईँ चोर अथवा डाका, स्याल, मर्या स्याल, दलालहरू कसका फेला पर्नुभयो म जान्दिनँ। तपाईँ निराश नहुनुहोस्। राजा ल्याउने आन्दोलनमा तपाईँ हामी सबै एकै ठाउँमा आएर राजा ल्याउनु पर्छ। मैले अघि नै भने दुर्गा प्रसाद पनि एमाले माओवादी हुँदै आउनुभयो नि। मार्सी भातको चामल प्रचण्ड र केपीजीलाई खुवाएर मिलाएर आउने उहाँ चाहिँ झन् कुख्यात नेता हुन् के है। के के लेनदेन मिलेन हामीलाई थाहा छैन। अनि अहिले केपीलाई चाहिँ सराप्ने काम गर्नु भएको छ, हो कि होइन? केपीलाई सराप्ने काम यो नमिलेर पनि होला मेबी, तर जो पछाडि लाग्ने जनता उहाँ निष्कलङ्क छ है, उहाँलाई म दोष दिँदिनँ। तपाईँले भन्नुभयो उहाँले नेतृत्व नगरेर यो आन्दोलन के अरे तुइयो होइन, 15 चैतले आन्दोलनलाई पछाडि धकल्यो के, यो जनताको भनाइ हो, यो हाम्रो बुझाइ हो, यो चाहिँ सबै स्वदेश राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बुझाइ हो। चैत 15 मैले सिधै भन्नु, धेरै कसैको के विरोध पनि छैन, समर्थन पनि छैन, तर जुन काम भएन त्यसको विरोध गर्नु पर्यो। चैत 15 र जेठ 15ले आन्दोलनलाई पछाडि धकल्ने काम गर्यो, यो अब हुँदैन, अब चाहिँ यो हुँदैन। जनतालाई निराशका कुरा दिनु हुँदैन क्या। जनताले जुन सकारात्मक सोच गरेका छन्, जनताको जुन पोजिटिभ भावना छ त्यसलाई हामीले बरु मलजल गर्ने हो। र म सबै पार्टीभित्रका दुर्गाका समर्थक, राप्रपाका समर्थक, काङ्ग्रेसका समर्थक, एमाले, माओवादी सबै पार्टी, सबै सिद्धान्तका समर्थकलाई आग्रह मात्र गर्न चाहन्छु कि राजा ल्याउने आन्दोलन तुइएको छैन होइन। कहिलेकाहीँ हिँड्ने बेला खुट्टामा ठेस लाग्छ त के गर्ने? अस्ति दुईटा ठेस लाग्यो, दुईटै खुट्टामा ठेस लाग्यो। अब नेपाली जनताले एकदम बाटो क्लियर गरेर अगाडि बढेका छौँ। तन्त्र संस्था छ, संस्था कहीँ गएको छैन, त्यो बेमानी गरेका छन् दलले। 5 बुँदे सहमति अनुसार राज संस्थाले राजाले दलका नेतालाई जिम्मेवारी सुम्पेको हो क्या, संसद पुनर्बहाली गरिबक्सेको राज संस्था छ। यसकारण यिनले बेमानी गरेका हुन्, यिनले बेमानी गरेका हुन्। यो बेमानीले गर्दा आज पूर्व जाने यात्री महेन्द्रनगर पुगेको छ क्या, उल्टा बाटो लाग्यो। र आज गणतन्त्र सफल नहुनुको कारण पनि अबको आन्दोलन क्लियर हुन्छ है। अबको आन्दोलनमा सबै शक्ति आउँछ, फेरि यो त्यो होइन, एबिसिडी होइन, सबै शक्ति आउने, सबै शक्ति आएर राष्ट्रिय झन्डामा आन्दोलन हुन्छ। त्यो आन्दोलनमा एकदम सफल भइन्छ भाइ, सफल हुन्छ, हामी सफल पारेर छाड्छौँ। पार्टीले नेतृत्व गर्ला, तर पार्टीको लागि पनि गर्न सक्छ है, पार्टीको लागि गर्न सक्ला, पार्टीले पार्टी बनाउनलाई गर्ला, तर चाहिँ अब भोट मागेर संसद मन्त्री बन्ला।
भोट मागेर सांसद
तर राजा ल्याउने नेतृत्व, राजा ल्याउने आन्दोलन, राजा फर्काउने आन्दोलन अब जनताबाट हुन्छ के, सबै मिलेर हुन्छ, राष्ट्रिय झन्डामा हुन्छ, पार्टीको झन्डामा हुँदैन। मैले अघि नै भने पार्टीको झन्डामा हुँदैन, राष्ट्रिय झन्डामा हुन्छ। यो हुन्छ नि, लोकतन्त्र र गणतन्त्रको नाउँमा लुट्ने काम नगर्नुहोस्, भ्रष्टाचार गर्ने काम नगर्नुहोस् है। नेपाली जनताको जुन चाहना र भावना छ नि, राजालाई फर्काउने चाहना र भावना छ नि, हो यसमा नेपाल सरकार, अहिलेको गणतन्त्र केपी सरकार पनि लाग्नुपर्छ। आउनुहोस् केपीजी, तपाईँ पनि हाम्रो नेतृत्वमा आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। म नेपाल सरकारलाई पनि च्यालेन्ज गर्छु, आउनुहोस्।